साथीहरू, शिक्षक अनुमति पत्र नि मा वि तहको परीक्षा केन्द्र आज चाहिँ निकालेको छ र आजको भिडियोमा सातैवटा प्रदेशको चाहिँ परीक्षा केन्द्र कहाँ परेको छ, तपाईको परीक्षा केन्द्र कहाँ परेको छ भनेर चाहिँ आजको भिडियोमा फुल डिटेल जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। र सबभन्दा पहिला जानकारी गराउन चाहन्छु साथीहरू, यो चाहिँ परीक्षा यही मङ्सिरको 15 गते 1 बजेदेखि दिनको हुन्छ, 1 घण्टाको हुन्छ साथीहरू यसको परीक्षा। र अब चाहिँ परीक्षा केन्द्रहरू कहाँ कहाँ परेको छ भनेर चाहिँ सबभन्दा पहिला प्रवेश पत्र प्रिन्ट गर्नुहोला साथीहरू। प्रवेश पत्र प्रिन्ट गरेर तपाईले चाहिँ रोल नम्बर चाहिँ हेर्नुहोला, रोल नम्बर कति रहेको छ, अनि त्यसपछि मात्रै तपाईले चाहिँ कहाँ परीक्षा केन्द्र मेरो कुन स्कुलमा परेको छ, कुन जिल्लाको भनेर चाहिँ हुन्छ साथीहरू। त्यस्तै गरी यो कोशी प्रदेशबाट मैले सुरु गर्छु साथीहरू। कोशी प्रदेशबाट फर्म भर्नेहरूको चाहिँ यहाँ रहेको छ। यो कोशी प्रदेशको भइहाल्यो साथीहरू। त्यस्तै गरी यहाँ मधेस प्रदेश र लुम्बिनी प्रदेश, त्यस्तै गरी यहाँ साथी दिएको छ यो कर्णाली प्रदेश, सातैवटा प्रदेशको दिएको छ, सुदूरपश्चिम प्रदेश र बागमती प्रदेश, त्यस्तै गरी गण्डकी प्रदेशको यहाँ दिएको छ है साथीहरू। तपाईले चाहिँ कुन प्रदेशबाट फर्म भर्नुभएको थियो अनि त्यसपछि तपाईले त्यही प्रदेशको हेर्नुहोला टाइम चाहिँ निकालेर। यो भयो कोशी प्रदेशबाट। र कोशी प्रदेशबाट साथीहरू तपाईको चाहिँ कोशी प्रदेशको कोड नम्बर रहेको छ 4212 भनेर कोड नम्बर रहेको छ साथीहरू। यो नजोड्नु होला। यहाँ रोल नम्बर 1 देखि रोल नम्बर 250 सम्मको चाहिँ कुन स्कुलमा परेको छ, मोराङ जिल्लाको यहाँ केन्द्र रहने जिल्ला भनेर जिल्ला पहिले गर्नुहोला र केन्द्र नम्बर यहाँ दिएको छ। र तपाईको श्री नरग्राम मावि बुढीगङ्गा वार्ड नम्बर 1 टङ्कीमा तपाईको चाहिँ परेको छ। रोल नम्बर 1 देखि 250 जनाको चाहिँ यसमा परेको छ। त्यस्तै गरी साथीहरू 251 रोल नम्बरदेखि 500 सम्मको चाहिँ त्यही स्कुलको खा केन्द्रमा परेको छ। त्यस्तै गरी 501 देखि 750 सम्मको श्री अर्पण इङ्ग्लिस स्कुल विराटनगरमा परेको छ साथीहरू। तपाईको चाहिँ कोशी प्रदेशको भइहाल्यो यो। त्यस्तै गरी 1000, यहाँ 751 देखि 1000 सम्मको श्री आधारभूत विद्यालय कञ्चनबारी विराटनगरमा परेको छ। त्यस्तै गरी साथीहरू तपाईको चाहिँ परीक्षा केन्द्र कुन स्कुलमा परेको छ, यस्तै गरी रोल नम्बर वाइज हेर्नुहोला। यो कुन प्रदेशको, कोशी प्रदेशको हो साथीहरू। कोशी प्रदेशबाट फर्म भर्नेहरूको लागि मात्र यो भयो साथीहरू। त्यसपछि यो तलसम्म चाहिँ देखाइदिन्छु। र साथीहरू अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई पनि लाइक गरिदिनु होला साथीहरू। यो भयो तपाईको कोशी प्रदेशको परीक्षा केन्द्र। कोशी प्रदेशको एकैछिन साथीहरू, यो कोशी प्रदेशको तपाईको भइहाल्यो। र जिल्ला पनि हेर्नु होला साथीहरू, यहाँ केन्द्र रहने जिल्ला कुन कुन जिल्लामा तपाईको परेको छ, कुन जिल्लामा परेको छ भनेर जिल्ला हेर्नु होला। अनि कोशी प्रदेशपछि साथीहरू यहाँ आयो तपाईको मधेस प्रदेश। र यदि मधेस प्रदेशबाट फर्म भर्नुभएको छ भने तपाईले चाहिँ मधेस प्रदेशको कोड नम्बर यति रहेको छ र रोल नम्बर 1 देखि 250 सम्मको यहाँ मिट स्कुल जनकपुर धाममा परेको छ का केन्द्रमा। यस्तै गरी तपाईको कहाँ रहेको कुन कति रोल नम्बर रहेको छ भनेर यसरी हेर्नुहोला साथीहरू, तपाईको परीक्षा केन्द्र कहाँ परेको छ भनेर। र यदि तपाईहरू चाहिँ परीक्षा केन्द्र हेर्न सक्नुहुन्न भने साथीहरू आफ्नो रोल नम्बर कमेन्ट गर्नुहोला, मैले चाहिँ हेरेर तपाईको परीक्षा केन्द्र कुन जिल्लाको कुन स्कुलमा परेको छ भनेर कमेन्ट गरिहाल्छु साथीहरू। र त्यसको लागि साथीहरू त सबभन्दा पहिले तपाईले सब्सक्राइब गरेको हुनपर्छ मेरो च्यानललाई। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईले चाहिँ मजाले प्रवेश पत्रको रोल नम्बर कमेन्ट गर्नुहोला, मैले चाहिँ कमेन्ट गरिहाल्छु साथीहरू है साथीहरू। त्यस्तै गरी अब यो मधेस प्रदेश भइहाल्यो। अब चाहिँ यसपछि साथीहरू तपाईको यो लुम्बिनी प्रदेशको भइहाल्यो साथीहरू। लुम्बिनी प्रदेशबाट फर्म भर्नेहरूको चाहिँ कहाँ कहाँ परेको छ भनेर यसरी हेर्नुहोला साथीहरू। जस्तै गरी यहाँ केन्द्र रहने जिल्ला दाङ भइहाल्यो। दाङमा कतिजनाको परेको छ, दाङको कुन स्कुल यो भइहाल्यो साथीहरू। र रोल नम्बर 1 देखि 250 जनाको चाहिँ यो माध्यमिक विद्यालय रजेना घोराही उपमहानगरपालिका 18 मा परेको छ। त्यस्तै गरी लुम्बिनी प्रदेशबाट फर्म भर्नेहरूको चाहिँ यहाँ रह्यो साथीहरू है। यो चाहिँ हेर्नुहोला लुम्बिनी प्रदेशको दाङको यो भइहाल्यो। अनि त्यस्तै गरी साथीहरू अब तपाईको यहाँ रूपन्देही जिल्लामा भइहाल्यो। रूपन्देही जिल्लामा कुन कतिजनाको परेको छ, रोल नम्बर वाइज मिलाउनु होला साथीहरू। त्यस्तै गरी यो चाहिँ मैले अलि छिटो छिटो नै भगाइरहेछु साथीहरू। भिडियो रोकेर तपाईले चाहिँ प्रवेश पत्र हेर्नुहोला है साथीहरू। यो लुम्बिनी प्रदेशको भयो। लुम्बिनी प्रदेशको यहाँ कपिलवस्तुमा पनि परेको छ साथीहरू। तपाईको कहाँ परेको छ हेर्नुहोला एकचोटि है। अनि यो लुम्बिनी प्रदेशको भ्याएपछि अब तपाईको यहाँ कुन प्रदेशको आयो? कर्णाली प्रदेश। यदि कर्णाली प्रदेशबाट फर्म भर्नुभएको छ भने तपाईको रोल नम्बर यहाँ हेर्नुहोला साथीहरू, तपाईको परीक्षा केन्द्र यसमा हेर्नुहोला कर्णाली प्रदेशको। र साथीहरू अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई पनि लाइक गरिदिनु होला। र तपाईको चाहिँ परीक्षा केन्द्र कहाँ परेको छ भनेर गर्नुहोला साथीहरू है, तपाईको कहाँ परीक्षा केन्द्र परेको छ। र साथीहरू यो भइहाल्यो तपाईको चाहिँ यो भयो। अनि त्यस्तै गरी कर्णाली प्रदेशको भएपछि तपाईको यहाँ आयो सुदूरपश्चिम प्रदेश। र यदि सुदूरपश्चिम प्रदेशबाट भर्नुभएको छ भने तपाईको परीक्षा केन्द्र यहाँ हेर्नुहोला साथीहरू, यो स्कुलमा हेर्नुहोला। जरा आइडिया मैले बताइसकेको छु साथीहरू कसरी हेर्ने भनेर। र यो पिडिएफको लिङ्क पनि मैले डिस्क्रिप्सन बक्समा राखिदिनेछु साथीहरू, त्यहाँ गएर डाउनलोड गरी हेर्न सक्नुहुनेछ है साथीहरू। र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। यो भयो सुदूरपश्चिम प्रदेशको। त्यस्तै गरी अब साथीहरू यो बागमती प्रदेशबाट भइहाल्यो, बागमती प्रदेश र त्यसपछि एउटा कुन प्रदेशको गण्डकी प्रदेश, दुईटा प्रदेशको मात्र बाँकी रह्यो साथीहरू। र यसको पनि लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिनेछु साथीहरू, त्यहाँबाट तपाईँले चाहिँ डाउनलोड गरी हेर्नुहोला अथवा भिडियोबाट हेर्न सक्नुहुनेछ है। मैले अलि चाहिँ छिटो छिटो गर्नेछु किनभने भिडियो एकदम नै लामो भइसकेछ साथीहरू। जुम गरिदिन्छु है। र भिडियोको क्वालिटी एकदम राम्रो गरेर हेर्नुहोला साथीहरू, त्यसपछि मात्रै यहाँ बुझाउँछ। त्यस्तै गरी यहाँ परीक्षा केन्द्र गण्डकी प्रदेशको भयो साथीहरू परीक्षा केन्द्र। र तपाईँहरू चाहिँ गण्डकी प्रदेशबाट फर्म भर्नुभएको छ भने तपाईँको परीक्षा केन्द्र यसमा हेर्नुहोला। यसको लिङ्क पनि डिस्क्रिप्सन बक्समा राखिदिनेछु साथीहरू, हेर्नुहोला। र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गरिदिनु होला साथीहरू। त्यसै गरी सातवटा प्रदेशको भइहाल्यो साथीहरू। र धन्यवाद साथीहरू भिडियो हेर्नुभएकोमा।